लोकका सृष्टिकर्ता परमात्मा पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र सुसम्मान व्यक्त गर्न चाहन्छु हाम्रा नेपालमा जति पनि ठाउँमा सच्चाइ चलाएर बस्नुहुने हाम्रा अग्रज अगुवा सर म्यामहरूलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु यसै शाखाका अगुवाहरू हुनुहुन्छ Raju Adhikari sir, Raju Shrestha sir, Hema ma'am, Kalpana म्यामलाई पनि नम्र नमन भन्न चाहन्छु। त्यस्तै गरी सर म्यामहरूलाई साथमा साथ हातमा हात दिनुहुने हाम्रा दायाँ बायाँ रहनुभएका लिडर सर म्यामहरूलाई पनि हृदयदेखि नै ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। त्यस्तै गरी वाद्यवादकमा रहनुहुने हाम्रा सरहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। त्यस्तै गरी ईश्वरमा आस्था भरोसा राखेर आउनुहुने ईश्वरका पवित्र जनहरूलाई पनि म रञ्जिता अधिकारीको तर्फबाट यस चिसो मौसममा न्यानो नमस्कार भन्न चाहन्छु। मैले सुसमाचार सुने मेरो आफ्नै अङ्कल आन्टीको मुखबाट, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र ग्रहण गरिदिनु भयो कल्पना प्रधान म्यामले र चङ्गाइ गरिदिनु भयो कल्पना अधिकारी म्यामले, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। मेरो पहिलाको गवाई त मैले भनि नै सकेको छु। मैले ईश्वर चिनेको चाहिँ मेरो आफ्नै कारणले हो र घर परिवारको कारणले हो। घर परिवारमा चाहिँ एकदम सधैँ झगडा हुने, अनि कहिले पनि यस्तै लाइक हुन्छ नि, कहिले पनि शान्ति भन्ने कुरा कहिले हुँदैन थियो कि, कहिले यता झगडा हुने कहिले यता झगडा हुने, सधैँ झगडा हुन्थ्यो। परिवारमा कहिले पनि मेलमिलाप हुन्थेन। तर अहिले ईश्वरले एकदम मेलमिलाप गराइदिनु भएको छ, ईश्वरले एकदम आशिष बसाइदिनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र मेरो भर्खरको गवाई छ, भर्खर अस्ति आइतबारदेखिको गवाई हो। दुष्ट शैतानले चाहिँ यसरी यसरी चलाएको थियो कि मेरो प्राइभेट पार्टमा चाहिँ एकदम ठुलो घाउ लिएर आइदिएको थियो। त्यसकै इफेक्टले गर्दाखेरि चाहिँ ज्वरो आएको थियो, एकदम हिँड्न नसक्ने उठ्न नसक्ने बनाइदिएको थियो। तर पनि त्यो दुष्ट शैतानले मन खरबट बनाइदिन खोजेको थियो होला, तर पनि मैले मन खरबट नबनाइकन ईश्वरमा प्रार्थना गरिबसेँ। त्यस्तै प्रार्थना गरिराख्यौँ। अनि त्यो घाउ चाहिँ एकदम ठुलो थियो। अनि त्यो घाउ चाहिँ अलिकति पनि घिन नमानिकन, फोहोर नमानिकन ईश्वरको आत्मा भएर मेरो आन्टी, मेरो आमा भन्न चाहन्छु, कल्पना अधिकारी म्यामले सफा गरिदिनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु र उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र त्यो घाउले गर्दाखेरि चाहिँ हिँड्न पनि नसक्ने, उठ्न पनि नसक्ने, अनि बस्न पनि नसक्ने के बेडमै सुतिराख्ने बनाएको थियो दुष्ट शैतानले। 4-5 दिनसम्म चाहिँ एकदम उठ्नै नसक्ने, काममा पनि जान नसक्ने, केही गर्न नसक्ने बनाएको थियो दुष्ट शैतानले। तर त्यो अहिले त्यो विदाउट मेडिसिनै त्यो घाउ एकदम सन्चो भएको छ ईश्वरको कारणले। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अहिले ईश्वरले एकदम भलाचङ्ग बनाइदिनु भएको छ, हिँड्न पनि सक्छु, नाच्न सक्छु, सबै गर्न सक्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अनि हाम्रो घरमा चाहिँ आमा चाहिँ ईश्वरको सन्तान हुनुभएको थिएन। आमाले चाहिँ पहिला त्यति धेरै विश्वास गर्नुहुन्थेन, तर अहिले आमा पनि गाउँबाट एकदम बिरामी भएर आउनुभएको थियो। तर अहिले ईश्वरको सन्तान भएर एकदम भलाचङ्ग राख्नु भएको छ ईश्वरले। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। ईश्वर त हामीले एकदम सजिलै त चिन्न सकिन्न नि त, त्यही भएर आमालाई पनि पहिला सजिलै गरी त ईश्वरको सन्तान त बन्न सक्नु भएन। तर जब आफैमा समस्या आयो अनि आफैमा समस्या आएपछि चाहिँ कति पनि नाइनास्ती नगरिकन ईश्वरको सन्तान हुनुभएको छ। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। ईश्वरले सम्पूर्ण क्षेत्रमा एकदम आशिष बर्साइसक्नु भएको छ, वर्षाउनु भएको छ। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मेरो गवाईले, मेरो होइन, यो परमेश्वरले दिनुभएको गवाईले ईश्वरले चाहिँ एकदम सबै कुराहरू चाहिँ एकदम आशिष दिनुभएको छ। मेरो 12को रिजल्ट पनि भएको थियो, भएको छ, अस्ति नै भएको हो, त्यो पनि ईश्वरले एकदम राम्रो लिएर आइसक्नु भएको छ, लिएर आउनु भएको छ। ईश्वरकै कारणले हो, किनकि लकडाउन भइरहेको थियो, पढ्न यताउता पढ्न पनि मिलिरहेको थिएन नि त, त्यही भएर ईश्वरकै कारणले हो। आज त्यो राम्रो मार्क्स ल्याउनु पनि ईश्वरले नै गर्दा लिएर आउनुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। र मैले एकदम राम्रो जब पनि पाएको छु, त्यहाँ जब चाहिँ एकदम राम्रो पाएको छु। त्यो जब चाहिँ हाम्रो सामान्य म्यामद्वारा मिलेको हो, त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु र उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् बसिरहोस् भन्न चाहन्छु। त्यो जब पनि एकदम राम्रो, सजिलो छ, एकदम राम्रो छ। त्यहाँनिर काम गर्ने दिदी दाईहरू पनि एकदम माया गर्नुहुन्छ। एक हप्ता भयो जब नगएको, तर पनि केही पनि भन्नुभएको छैन। आराम गर, रेस्ट गर, तिम्रो लागि हामी प्रे गरिदिन्छौँ भन्नुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। मेरो गवाईले हजुरहरू सम्पूर्ण, मेरो होइन ईश्वरको गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसकेको छ र हजुरहरूलाई दिनुभएको ईश्वरको गवाईले पनि मलाई दबाई भइसक्यो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु प्रभु मसीह येशूको नाममा। र यहाँ उपस्थित हुने सर म्यामज्यूहरूलाई, Bhima ma'am, Kalpana ma'am, Rajesh Keshari sir, Raju Adhikari सरलाई अनि यहाँ हामी सबैजना अगुवा सबै लिडर म्यामज्यूलाई पनि मेरो नम्र नमन, नम्र नमन। अनि यहाँ उपस्थित हुने सन्तानको प्रियजनहरूलाई पनि मेरो नम्र, मेरो सिक्ने नमस्कार भन्न चाहन्छु। सबैलाई जति पनि सन्तान हुनुहुन्छ ईश्वरको कार्य गरेर हिँड्ने सम्पूर्णलाई नम्र नमन। गवाई भन्नुपर्दा मैले सुसमाचार सुने मेरो अनुजको साथीबाट, उसलाई पनि ईश्वरको सदा सर्वदा आशीर्वाद परिरहोस्। मलाई गाउँ सँगै लगाइदिनु हुने राजेश केसी सर हुनुहुन्छ, जस्तो स्थितिमा हुनुहुन्छ उहाँलाई पनि ईश्वरको सदा सर्वदा आशीर्वाद